हेलो एभ्रिवान, तपाईलाई स्वागत छ मेरो च्यानल विज्ञान बुस्टरमा। आज हामी जान्न गइरहेको टपिक रहेको छ क्लास 8 र 9 को एकदमै इम्पोर्टेन्ट टपिक्स रहेको छ, केमिस्ट्रीसँग रिलेटेड टपिक रहेको छ। आज हामी इनर्ट ग्यासेसको बारेमा जान्नेछौँ। इनर्ट ग्यासेसलाई नन रियाक्टिभ ग्यासेस पनि भनिन्छ, नोबल ग्यासेस पनि भनिन्छ। 6वटा इनर्ट ग्यासेसहरूको बेसिक कन्सेप्टको बारेमा चाहिँ आज हामी जान्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। यो टपिक चाहिँ क्लास 7 देखि नै एकदमै इम्पोर्टेन्ट रहेको हुन्छ, तर केही टर्म्सहरू 8 सँग र 9 सँग रिलेटेड भएको कारणले गर्दा क्लास 7 को स्टुडेन्टको लागि थोरै गाह्रो हुन सक्छ। त्यही हजुरहरूले पनि यो भिडियोलाई चाहिँ हेर्न सक्नुहुनेछ। भिडियोलाई सिधै सुरुवात गरिदिउँ। सुरुमा चाहिँ हामी अब पछाडि हामीले केही टर्म्सहरू होइन, केही वर्ड्सहरूलाई युज गर्छौँ, त्यसको बारेमा चाहिँ जान्नेछौँ भनेको चाहिँ के हो भन्ने कुराहरू। सुरुमा मैले आर्गनको इक्जाम्पल लिएको छु। आर्गन भन्ने एटम रहेको छ। आर्गनलाई चाहिँ एज अ बेसिक इक्जाम्पलको रूपमा चाहिँ लिएर हेर्नेछौँ। सुरुमा रहेको छ, अब हामीले यहाँनिर हेर्नुभयो भने यो जुन सर्कुलर स्ट्रक्चर रहेको छ, सर्कल रहेको छ, यसलाई चाहिँ हामी सेल भन्छौँ, अर्बिट पनि भन्छौँ। यो चाहिँ इलिप्टिकल सेप हुने गर्दछ। अब आर्गनको केसमा हेर्न सक्नुहुन्छ, सेलहरू भनेको चाहिँ हजुरको 3वटा सेलहरू रहेको छ। अनि यो सबैभन्दा बाहिरको सेललाई, आउटरमोस्ट सेललाई चाहिँ हामी भ्यालेन्स सेल भन्ने गर्दछौँ। यसमा पनि हजुरले ध्यान दिनुपर्ने हुन्छ। भ्यालेन्स सेल भन्ने टर्म चाहिँ पछाडि आउने भएको कारणले मैले हजुरहरूलाई यसको बारेमा भनिरहेको छु। सबैभन्दा बाहिरको सेल, अब आर्गनको केसमा त 3वटा मात्र सेल रहेको छ। अब एटमहरूको केसमा धेरै सेल्सहरू पनि हुनसक्छ होइन। जतिवटा सेल्स भए पनि, एउटा भए पनि, दुईवटा भए पनि, धेरै भए पनि हजुरको सबैभन्दा बाहिरको सेललाई, आउटरमोस्ट सेललाई नै हामी भ्यालेन्स सेल भनेर भन्ने गर्दछौँ। त्यसपछि आउनुहोस्, भ्यालेन्स इलेक्ट्रोन भनिरहेको छ। अब जब हजुरले यो भ्यालेन्स सेलमा चाहिँ इलेक्ट्रोनको सङ्ख्यालाई काउन्ट गर्नुभयो, इलेक्ट्रोनको नम्बरलाई चाहिँ काउन्ट गर्नुभयो भने होइन, जतिवटा नम्बर हजुरले पाउनुहुन्छ त्यसलाई नै हामी भ्यालेन्स इलेक्ट्रोन भन्छौँ। जस्तो हजुरले आर्गनको भ्यालेन्स सेलमा कतिवटा इलेक्ट्रोन रहेको छ त काउन्ट गर्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठवटा इलेक्ट्रोन रहेको छ। भनेपछि valence electron in case of argon भनेर कसैले सोध्यो भने, हजुरले जान्न चाहनुभयो भने कतिवटा रहेको छ त भन्दा 8वटा इलेक्ट्रोन रहेको छ। अब 8वटा इलेक्ट्रोन हुँदाखेरि चाहिँ अब एउटा स्टेट भनिन्छ, यसलाई एउटा कन्डिसन भनिन्छ, त्यसको बारेमा हामी पछाडि कुरा गर्नेछौँ। नम्बर अफ सेलको कुरा गर्दाखेरि मैले अगाडि पनि भने 3वटा सेल रहेको छ। अब सेलहरूको नाम पनि हुने गर्दछ, त्यसमा म धेरै डिटेलमा जाँदैन। यससँग रिलेटेड मैले अगाडि पनि भिडियो बनाएको कारणले मेरो च्यानलमा गएर प्लेलिस्टमा हजुरले चेक गर्न सक्नुहुन्छ। फर्स्ट सेललाई हामी के सेल भन्छौँ, सेकेन्डलाई यल सेल भन्छौँ, थर्डलाई चाहिँ याम सेल भनेर भनिन्छ। भ्यालेन्स इलेक्ट्रोनको कुरा गर्दाखेरि यो आउटरमोस्ट सेलमा कतिवटा इलेक्ट्रोन रहेको छ भन्दा मैले 8 हुन्छ भनेर मैले अगाडि पनि भनिहालेँ। यति टर्म्सहरू चाहिँ हजुरले थाहा पाउनुपर्छ। अब इनर्ट ग्यासेसको सुरुमै हामी डेफिनेसनबाट स्टार्ट गर्नेछौँ। अब डेफिनेसनको कुरा गर्दाखेरि the elements which have 8 electron in their valence shell except helium and do not take part in chemical reactions are called the inert gases भनेर हजुरलाई डेफिनेसन दिएको छ। अब यसको मिनिङ के त भन्दाखेरि कुनै पनि यस्तो एलिमेन्ट 119वटा एलिमेन्ट्स रहेको छ। अब तिनीहरूको यदि आउटरमोस्ट सेलमा 8वटा इलेक्ट्रोन रहेको छ भने, भ्यालेन्स सेलमा 8वटा इलेक्ट्रोन छ भने एक्सेप्ट हिलियम होइन, हिलियम बाहेकमा चाहिँ 8वटा इलेक्ट्रोन छ र कुनै पनि केमिकल रियाक्सनमा भाग लिँदैनन् भने, केमिकल रियाक्सनमा भाग नलिनु भनेको चाहिँ यिनीहरूले कुनै पनि किसिमको कम्पाउन्डहरू फर्म गर्दैन है, यो बुझ्नु पर्यो। यिनीहरू कसैसँग रियाक्ट गर्दैन। अब यसलाई एडभान्टेजेस डिसएडभान्टेज जे भने पनि यिनीहरू कसैसँग रियाक्ट नगर्ने भएको कारणले यिनीहरूले कुनै पनि केमिकल रियाक्सनमा चाहिँ भाग लिँदैन भनेर बुझ्नुपर्ने हुन्छ हजुरले। जस्तो हिलियमको केसमा चाहिँ अब यो के सेल भन्छ होइन, एउटा मात्र सेल रहेको हुन्छ, एउटा मात्र सेलमा चाहिँ दुईवटा मात्र इलेक्ट्रोन चाहिँ अटाउन सक्ने भएको कारणले गर्दा योभन्दा धेरै अटाउन सक्दैन। यसलाई पनि इनर्ट ग्यास त भनिन्छ। हिलियम बाहेकको अरू एलिमेन्टको म इक्जाम्पल दिन्छु, तिनीहरूमा चाहिँ 8 इलेक्ट्रोन नै रहन्छ भ्यालेन्स सेलमा होइन, तर हिलियमको केसमा अलिक फरक हुन्छ। जस्तो नियोनको केसमा हजुरले काउन्ट गर्नुभयो भने 8वटा इलेक्ट्रोन नै पाउन सक्नुहुन्छ। आर्गनको केसमा पनि 8वटा इलेक्ट्रोन रहेको छ, जुन आउटरमोस्ट सेलमा अगाडि पनि मैले देखाएको थिएँ। क्रिप्टनको केसमा पनि तल हेर्न सक्नुहुन्छ, क्रिप्टनको केसमा पनि आउटरमोस्ट सेलमा चाहिँ 8वटै इलेक्ट्रोन रहेको हुन्छ। जेनन रहेको छ, जेननको पनि आउटरमोस्ट सेलमा 8वटै इलेक्ट्रोन रहेको हुन्छ। अब रेडनको केसमा पनि सब आउटरमोस्ट सेलमा चाहिँ 8वटै इलेक्ट्रोन रहेको हुन्छ। अब 8वटा इलेक्ट्रोन हुनुको फाइदा या बेफाइदा जे भने पनि हजुरको के हुन्छ, यिनीहरू चाहिँ अरूसँग रियाक्ट गर्दैन, यिनीहरू पहिल्यै स्टेबल फर्ममा रहन्छ। अब यदि चाहिँ 8 भन्दा कम र 8 भन्दा बढी भयो भने भ्यालेन्स सेलमा त्यो पर्टिकुलर एलिमेन्टलाई चाहिँ अर्को एलिमेन्टसँग चाहिँ कम्बाइन भएर या केमिकल रियाक्सन गरेर चाहिँ नयाँ खाले कम्पाउन्डहरू चाहिँ फर्म गर्ने हो है। त्यसरी चाहिँ केमिकल रियाक्सनहरू नयाँ खाले केमिकलहरू बन्ने हो। तर inert gases, non reactive gases या नोबल ग्यासेस पनि भनिन्छ। कहिलेकाहीँ इक्जाममा नोबल ग्यासेस भनेर पनि सोध्छ, यो क्लास 8मा सबैभन्दा सोधिने क्वेसनको रूपमा पनि रहेको छ।
त्यसपछि आउनुहोस् मोडर्न पिरियडिक टेबलमा चाहिँ हामीले नोबल ग्यासेस, इनर्ट ग्यासेस या नन रियाक्टिभ ग्यासेसलाई चाहिँ कहाँ राखिन्छ त, कुन ब्लकमा गएर राखिन्छ या कुन ग्रुपमा राखिन्छ, कुन कोलुममा राखिन्छ, त्यो बारेमा हेरौँ। मेन्डलिभले चाहिँ यसको फिक्स पोजिसन चाहिँ दिएका थिएनन्, त्यसमा कन्फ्युजन थियो। जुन मोडर्न पिरियडिक टेबलभन्दा अगाडिको पिरियडिक टेबलमा चाहिँ कन्फ्युजन थियो भने मोडर्न पिरियडिक टेबलमा हेनरी मोस्लेको ग्रुपले चाहिँ उनीहरूले चाहिँ एउटा फिक्स पोजिसन चाहिँ दिएका थिए। मोडर्न पिरियडिक टेबलको कुरा गर्दाखेरि they are kept in the 0 group or 8A of the modern periodic table भनेको छ। अब यो कुन ठाउँलाई चाहिँ भनिन्छ हेरौँ। जस्तो मोडर्न पिरियडिक टेबलको हजुरले पिक्चर देख्न सक्नुहुन्छ। एट एलाई चाहिँ, एट ए भनेको चाहिँ मोडर्न पिरियडिक टेबलको सबैभन्दा राइट साइडको पोर्सनलाई भनिन्छ, राइट साइडको कोलुमलाई भनिन्छ। यसलाई 18 ग्रुप पनि भनिन्छ या एट ए पनि भनिन्छ। रोमन नम्बरमा भन्दाखेरि हामीले एट ए पनि भन्छौँ, 0 ग्रुप पनि भनिन्छ है। यहाँ हेर्नुभयो भने हजुरले 6वटा एलिमेन्ट क्लियरली देख्न सक्नुहुन्छ। अब लास्टको 118 नम्बरको पनि रहेको छ। अब यसको बारेमा धेरै इन्फर्मेसन नभएको कारणले हामीले रेडनसम्मको चाहिँ एकदम इम्पोर्टेन्ट हुने गर्दछ। हिलियम रहेको छ, नियोन, आर्गन, क्रिप्टन, जेनन र रेडन भन्ने 6वटा एलिमेन्ट रहेको छ। अब कसैले हजुरलाई सोध्यो नोबल ग्यासेस, इनर्ट ग्यासेसहरू चाहिँ मोडर्न पिरियडिक टेबलको कुन ठाउँमा पाइन्छ त, कुन ठाउँमा पोजिसन लिएर बसेका हुन्छन् भनेर भन्यो भने हजुरले चाहिँ कि 18 भन्न सक्नुहुन्छ या कि 8A भन्न सक्नुहुन्छ कि 0 ग्रुप भनेर भन्न सक्नुहुन्छ। त्यसपछि रहेको छ भ्यालेन्सी र स्टेबिलिटीको कुरा गर्दा whether they are stable or not stable, unstable होइन। अब स्टेबिलिटी भन्नाको मिनिङ के भन्दाखेरि स्टेबल भनेको चाहिँ कसैसँग रियाक्ट नहुने, अनस्टेबल भनेको चाहिँ रियाक्ट हुने है, त्यसलाई चाहिँ हामी त्यसरी लिएर हेर्छौँ। भ्यालेन्सी भनेको चाहिँ कम्बाइनिङ क्यापेसिटीसँग रिलेट गरेर हेर्छौँ। अब inert gases have complete octet and duplet state and so zero valency भनेको चाहिँ यो फर्स्ट लाइनमा हेर्न सक्नुहुन्छ हजुरले। अब इनर्ट ग्यासेसमा चाहिँ कम्प्लिट अक्टेट र डुप्लेट स्टेट रहन्छ। अब यो अक्टेट स्टेट र डुप्लेट स्टेट भनेको चाहिँ के भन्दाखेरि जस्तो हिलियमको केसमा हेर्नुभयो भने एउटा मात्र सेल हुन्छ, एउटा मात्र सेलमा दुईवटा इलेक्ट्रोन रहेको छ। दुईवटा इलेक्ट्रोन भएको कारणले यसमा डुप्लेट स्टेट फ्लो गर्छ यसले है, डुप्लेट स्टेटमा रहेको भनेर हामीले मान्न सक्छौँ, हुन्छ त्यसमा भनेर। डुप्लेट स्टेटमा भयो भने यो कसैसँग रियाक्ट गर्दैन, कम्बाइनै नगरिसकेपछि यसको भ्यालेन्सी 0 हुन्छ। कम्बाइन भनेको चाहिँ कम्बाइनिङ क्यापेसिटी भनेको भ्यालेन्सी हो। अब कसैसँग कम्बाइन नगरिसकेपछि के हुन्छ त, कुनै पनि किसिमको केमिकलहरू कम्पाउन्डहरू फर्म नगरिसकेपछि चाहिँ यसको के भयो त भन्दा कम्बाइनिङ क्यापेसिटी 0 भयो, भ्यालेन्सी 0 हुन्छ भनेर बुझ्न सक्नुहुन्छ। हिलियमको केसमा डुप्लेट स्टेट फ्लो गर्छ, नियोनको केसमा चाहिँ अक्टेट स्टेट हुन्छ। अक्टेट भनेको चाहिँ भ्यालेन्स सेलमा यदि 8वटा इलेक्ट्रोन रहेको छ भने त्यो पर्टिकुलर एलिमेन्ट चाहिँ अक्टेट स्टेटमा रहेको हुन्छ भनेर भन्न सक्छौँ। यो स्टेबल स्टेट हो। स्टेबल भनेको चाहिँ कसैसँग रियाक्ट नहुने। Therefore they are chemically inert and occur in atomic form in gaseous state भनेको छ। केमिकली इनर्ट भनेको पनि केमिकली इनएक्टिभ भनेको कहीँसँग पनि रियाक्ट गर्दैन, आफै स्टेबल फर्ममा एटोमिक फर्ममा रहन्छ। अब स्टेटको कुरा गर्दाखेरि अब म्याटरको कुन स्टेटमा रहन्छ त भन्दा ग्यासियस स्टेटमा रहन्छ। यो सबै 6वटा एलिमेन्टको जति मैले इक्जाम्पलहरू दिएँ सबै ग्यासियस स्टेट या ग्यासेसको फर्ममा रहन्छ। एटोमिक फर्म भनेको चाहिँ एचईकै फर्ममा रहन्छ। एचई चाहिँ कुनै पनि एलिमेन्टसँग कम्बाइन गर्दैन, कम्बाइन गर्यो भने त कम्पाउन्ड फर्म गरिहाल्ने भयो होइन, एटोमिक फर्ममै रहन्छ, कम्बाइनै हुँदैन होइन, इनएक्टिभ हुन्छ, केमिकली इनर्ट हुन्छ भनेर बुझ्नुपर्ने हुन्छ। आर्गनको केसमा पनि त्यही रहेको छ, क्रिप्टनको केसमा पनि त्यही रहेको छ, जेननको केसमा पनि त्यही रहेको छ, रेडनको केसमा पनि। यो के को कारणले भयो भन्दाखेरि हजुरको कम्प्लिट अक्टेट एन्ड डुप्लेट स्टेटको कारणले है। अक्टेट भन्ने बित्तिकै यदि भ्यालेन्स सेलमा हजुरको 8वटा इलेक्ट्रोन रहेको छ भने त्यसलाई अक्टेट स्टेट भनिन्छ। डुप्लेट स्टेट भनेको चाहिँ यदि भ्यालेन्स सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन रहेको छ भने त्यसलाई हामी डुप्लेट स्टेटमा छ है भनेर भन्छौँ। अब कुनै पनि एटम चाहिँ अक्टेट या डुप्लेट स्टेटमा रहन चाहन्छ, त्यही भएर तिनीहरूलाई चाहिँ इनएक्टिभ भन्छौँ या अनस्टेबल फर्म भन्छौँ। यिनीहरू त पहिल्यै के छ, डुप्लेट र अक्टेट स्टेटमा रहेको कारणले गर्दा यिनीहरू चाहिँ कसैसँग रियाक्ट गर्दैनन्, यिनीहरू इनर्ट हुन्छन् भनेर बुझ्न सक्नुहुन्छ। फुल इन्फर्मेसनतिर जाउँ। Inert gases with their symbol, atomic number and electronic configuration are given below भनेको छ। सबै इनर्ट ग्यासेसहरूको म टेबलमा देखाउँछु हजुरलाई। सिम्बल, एटोमिक नम्बर कति रहेको हुन्छ एकदमै इम्पोर्टेन्ट छ। इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने बित्तिकै उनीहरूको पर्टिकुलर सेलमा चाहिँ, अब सेललाई हामी KLMNOP भनेर चाहिँ नामहरू दिएका हुन्छौँ है। इलेक्ट्रोनिक कन्फिगरेसनको मैले छुट्टै भिडियो बनाएको पनि छु है। अब त्यहाँनिर कतिवटा इलेक्ट्रोनहरू रहेको हुन्छ त, त्यो पर्टिकुलर सेलहरूमा चाहिँ कतिवटा इलेक्ट्रोन रहेको हुन्छ त, त्यसैलाई त्यो एरेन्जमेन्टलाई नै हामी इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौँ। त्यसको बारेमा पनि हेर्नेछौँ।
अब हामीले टेबलमा हेर्दाखेरि मैले name of the inert gases, symbol, atomic number रहेको छ। इलेक्ट्रोनिक कन्फिगरेसनमा चाहिँ हामी सेलहरूको कुरा गर्छौँ, KLMNOP सेलहरू रहेको छ। अब यसमा चाहिँ फर्स्टमा हामी हिलियम हेर्छौँ, first member of the inert ग्यासेसको रूपमा रहेको छ। अब सिम्बल भनेको HE हुन्छ, एटोमिक नम्बर 2 रहेको हुन्छ। इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्दाखेरि एउटा मात्र सेल हुन्छ जसलाई हामी के सेल भन्छौँ, दुईवटा इलेक्ट्रोन रहेको हुन्छ, दुईवटा मात्र एडजस्ट गर्न सक्छ के सेलले चाहिँ। त्यसपछि रहेको छ नियोन, सिम्बल हुन्छ हजुरको NE, atomic number रहेको छ 10। अब यसमा चाहिँ के सेलमा चाहिँ दुईवटा इलेक्ट्रोन हुन्छ, एल सेलमा चाहिँ एटवटा इलेक्ट्रोन हुन्छ। यो इलेक्ट्रोनिक कन्फिगरेसन दुईवटा सेल मात्र हुन्छ, यसरी बुझ्न सक्नुहुन्छ। आर्गनको केसमा सिम्बल AR रहेको छ, 18 भनेको एटोमिक नम्बर रह्यो। यसमा तिनवटा सेल हुन्छ, तिनवटा सेलमा फर्स्ट 2 भइहाल्यो, सेकेन्डमा 8 भयो, थर्डमा चाहिँ 8 नै रहेको हुन्छ। अब क्रिप्टनको केसमा चाहिँ सिम्बल भनेको KR रहेको छ, एटोमिक नम्बर 18 हुन्छ। अनि हजुरको इलेक्ट्रोनिक कन्फिगरेसनको कुरा गर्दाखेरि चारवटा सेल हुन्छ, चारवटा सेलमा चाहिँ हजुरको फर्स्ट सेलमा दुईवटा भइहाल्यो, 8 भयो, 18 भयो, 8 रहेको छ है, यो पनि बुझ्न सक्नुहुन्छ। जेनन रहेको छ, XE भन्छ, 54 एटोमिक नम्बर रहेको छ। यसमा चाहिँ हजुरको पाँचवटा चाहिँ सेल रहने गर्दछ है, पाँचवटा सेल रहने गर्दछ, 2, 8, 18, 18, 8 रहेको हुन्छ। त्यसपछिको 6 नम्बरमा रहेको छ रेडन भन्ने रहेको छ। रेडनमा चाहिँ सिम्बल भनेको चाहिँ RN रहेको छ, एटोमिक नम्बर 86 रहेको छ। अब इलेक्ट्रोनिक कन्फिगरेसन भन्ने बित्तिकै यसमा छवटा सेल हुन्छ, छवटा सेलमा चाहिँ इलेक्ट्रोन्सहरू यसरी एरेन्ज भएको हुन्छन्, हजुरले तल हेर्न सक्नुहुन्छ। यो चाहिँ फुल इन्फर्मेसन भयो इनर्ट ग्यासेसको विथ सिम्बल, एटोमिक नम्बर र इलेक्ट्रोनिक कन्फिगरेसनको। यसपछि हामी एटोमिक स्ट्रक्चरको बारेमा जान्नेछौँ। सबै खाले एलिमेन्ट्सहरूको, सबै खाले इनर्ट ग्यासेसहरूको एटोमिक स्ट्रक्चर हेऱ्यौँ। अब अगाडिको मैले जुन इलेक्ट्रोनिक कन्फिगरेसनहरू देखाएँ, अगाडि इन्फर्मेसन जुन देखाएँ, त्यहीको बेसिसमा चाहिँ हामी atomic structure of some inert ग्यासेसको हेर्छौँ। जस्तो हिलियमको केसमा हेर्नुहुन्छ भने अब एउटा मात्र सेल हुन्छ, दुईवटा इलेक्ट्रोन रहेको हुन्छ। मैले अगाडि पनि भने कहिलेकाहीँ एटोमिक स्ट्रक्चर बनाउन पनि आउन सक्छ, त्यही भएर इम्पोर्टेन्ट छ। नियोनको मैले अगाडि पनि देखाएको थिएँ, आर्गन रहेको छ, क्रिप्टन रहेको छ, जेनन रहेको छ, रेडन रहेको छ। आजको लागि यति नै रहेको छ। भिडियो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला। Thank you everyone and stay safe.